मंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। नमः नमः प्रकृतिभद्राय नियता प्रणतास्मताम्। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। इति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः। यश्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा देशे सर्वशक्ति समन्विते भयभ्यस्त्रायिनो देवी दुर्गदेवी नमोस्तुते। ॐ भगवती श्री महाकाली महालक्ष्मी।
सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। ओम सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्राहिनो देवी दुर्गे देवी नमस्तुते। रोगान शेषान अपहंसि दुष्टा रुष्टा दुकामान् सकलान भीष्टान् त्वमाश्रितान् अन्न विपन्नराणां त्वमाश्रितायाश्रयतां प्रयन्ति। ओम।
पालिको जुन चाहिँ है अब फुलपाती हाम्रो शोभायात्रा पनि अब एकदमै राम्रोसँग सम्पन्न भयो र विशेष गरी चाहिँ अब योपालि चाहिँ जुन चाहिँ चिया श्रमिकहरूको आन्दोलनलाई है ध्यानमा राखेर हामी पनि त्यसरी रमाउनु सक्दैनौँ भनेर चाहिँ योपालि अलिकति जुन चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रमहरू छ त्यो चाहिँ सबैलाई त्यसलाई स्थगित गरेर हामीले मेलाटार नगरेर चाहिँ हामीले यहाँ मन्दिर परिसरमा यसरी हामीले स्टेजहरू बनाएर है राम्रोसँगले, किनभने माको डोलीको आगमन चाहिँ किन गर्नुपर्छ भन्दा चाहिँ अब दुख बिमार हुने कति नभ्याउने उनीहरूको लागि हो। र हामीले डोली एकदमै राम्रोसँग लग्यौँ र विशेष गरी चाहिँ हामीले यो जुन चाहिँ डोली शोभायात्रामा मान्छे सबैको सहभागिता पनि पायौँ। अनि जुन चाहिँ सांस्कृतिक कार्यक्रम हामीले स्थगित गरे तापनि हामीले जुन चाहिँ यो यहाँको लोकल कलाकारहरूलाई जति पनि यहाँ लोकल आर्टिस्टहरू छ उहाँहरूलाई पहिला मेला ग्राउन्डमा हुन्थ्यो, तर योपालि यहीँ स्टेजमा उहाँहरूले डान्स गर्नु पायो होइन। उहाँलाई पनि एकदमै उज्यालो भएको जस्तो लाग्यो र सम्पूर्ण जति पनि कलाकारहरू छ उहाँहरूलाई पनि हामीले अलिकति सहयोग पनि गऱ्यौँ है। अनि त्यसले गर्दा एकदमै राम्रोसँग भयो र विशेष गरी वेदरले पनि हामीलाई साथ दियो र म एकदमै पहिला त मालाई नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा आज यतिको हामीले यो कार्यक्रम गर्न सक्यौँ है। र कार्यक्रम भन्दा पनि बेसी चाहिँ उहाँको शोभायात्रा, तर अलिकति प्रशासनसँग है ट्राफिकसँग चाहिँ मलाई अलिकति दुःख छ, किन भन्दाखेरि चाहिँ हुनु त बिचरा उनीहरूले पनि कोसिस गरेकै थियो होला। आज हिजो स्ट्राइक भएको कारणले गर्दा धेरैजना हाम्रो व्यक्ति विशेषहरू पनि यहाँ आउनु सकेन होला, किनभने दसैँको सौदा गर्नु हतार, आज शनिबार हाटकै दिन परेको त्यो हुनुले गर्दा पनि होला। तर हामी 10 माइलमा पुगेपछि चाहिँ अलिकति त्यहाँ चाहिँ जाम भएकोले गर्दा चाहिँ माको डोलीलाई हामीले यसरी है ल्याउनु अलिकति गाह्रो पर्यो। र अर्को पालि चाहिँ म आशा गर्छु उहाँहरूले पहिल्यै, किनभने योपालि पनि हामीले अगुवाईबाट उहाँहरूलाई प्रत्येक वर्ष हामी सूचना पनि गर्छौँ, जानकारी दिन्छौँ र हाम्रो रुट पनि दिएको हुन्छौँ। र यहाँसम्म कि आज हाम्रो जुन चाहिँ यो समितिको गोर्खा सांस्कृतिक समितिको हाम्रो प्रेसिडेन्ट अध्यक्ष ललित गिरी दाजु, उहाँ पनि ट्राफिक जाम भएर है यो कार्यक्रमहरूमा कतिवटामा एकदमै आइपुग्नु ढिलो भयो, उहाँले पनि मिस गर्नुभयो। र डोली पनि विशेष गरी आउँदा चाहिँ हामीलाई डोली छिराउनु पनि साह्रो पर्यो। अनि हामीले लाखीहरू ल्याएको थियौँ है, उहाँहरूले पनि एकदमै राम्रोसँगले गरिदियो। र म सम्पूर्ण सबै जतिजना, किनभने यो एकजनाको कुरा होइन र यो एकजनाको कार्यक्रम पनि होइन, यो माको हो शोभायात्रा। र आज माको शोभायात्रामा चाहिँ हामी सबैले सबै मिलेर एकमुष्ट भएर आज हामीले राम्रोसँग मालाई सर परिक्रमा गरेर यहाँ ल्याएको छौँ। र हाम्रो प्रोग्राम अझै पनि हाम्रो कार्यक्रम सकेको छैन, सिद्धिएको छैन। हाम्रो अब भोलि यहाँनिर हाम्रो हवन हुन्छ अष्टमीको दिन र 1 बजे बादमा हाम्रो यहाँनिर अष्टमीको बाद यहाँ अष्टमीको दिन हाम्रो हवन हुन्छ। त्यसको पश्चात हामीले नवमीको दिन पर्सि चाहिँ हामीले यहाँनिर नौकन्यालाई पुज्छौँ, मालाई पुजेर नौकन्या अनि भैरवलाई पुजेर चाहिँ त्यसको पछाडि चाहिँ हामीले दशमी बिहान चाहिँ हाम्रो जति पनि यो अहिले हामीले अस्ति 29मा हामीले यो जमरा यहाँ राखेको थियौँ, त्यसको चाहिँ हामी विसर्जन पहिला गरेर आरती पश्चात चाहिँ हामी विसर्जन हुन्छ। त्यसको पश्चात हामी यो वितरण पनि गर्छौँ। र सम्पूर्ण मिडियाका मेरो भाइहरूलाई पनि है तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले पनि यसरी दिनहुँ आएर है हामीलाई यसरी हाम्रो यो कार्यक्रमलाई सफलतापूर्वक तपाईँहरूले जनतामाझ पनि तपाईँहरूले समक्ष यो प्रस्तुति गरिदिनु भयो। तपाईँहरू सबैलाई पनि धन्यवाद। अनि म सम्पूर्ण जति पनि हाम्रा गोर्खे सन्तानलाई चाहिँ यो दसैँको लागि यो दशमी है मा चाहिँ तपाईँहरू सबैलाई माले रक्षा गरून् अनि एकदमै राम्रोसँगले हामीले योपालि दसैँ मनाउँ। अनि चिया श्रमिकहरूको लागि पनि हामीले एउटा प्ले कार्ड पनि राखेको थियौँ, तपाईँहरूले याद गर्नुभयो कि भएन। र त्यसमा हामीले लेखेको थियौँ कि चिया श्रमिकहरूको पनि न्याय पाउनुपर्छ, उहाँहरूले वर्षौँ वर्षौँ खटेको बोनस चाहिँ मालिक पक्षले दिएकै हुनुपर्छ। र राजनीतिदेखि हामी अलिकति माथि उठेर हामी एकमुष्ट जात जातमा हामी बाँडेको थियौँ, तर हेर्नुहोस् आज सबै जात विशेष सबले भुलेर आज हामी सबै एउटा सिङ्गो जाति गोर्खा भएर आज हामीले उहाँको यो परिक्रमा गऱ्यौँ। अनि म अर्को विशेष गरी धन्यवाद हाम्रो अमित भाइलाई पनि दिनुपर्छ, किनभने उहाँले पनि पोहोर सालदेखि हामीलाई एकदमै राम्रोसँगले नछुट्याइकन तपाईँहरूले नै गर्नुपर्छ, अझै एक दुईजना मान्छेहरू पनि तपाईँले हालेर थप बल है तपाईँहरूको कमिटीमा बसियोस् र राम्रोसँग गरोस् भनेर उहाँले पनि हामीलाई धेरै सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।